एकतर्फी प्रेम, सरी, एकतर्फी भ्रम। मलाई थाहा छैन कहाँबाट सुरु गरौँ, काँपिरहेका हातबाट कि मनभित्रको आँधीबाट। यो केवल कविता होइन, यो त कबुली हो, कबुली। एकदम चुपचाप चिच्याएको मूक आवाज, जसलाई मैले महिनौ सायद वर्षौँ मनभित्र थुनिरहेँ। तिमी जब मुस्कुरायौ अनि मेरो संसार रोकियो। तर त्यो क्षण त केवल मेरो थियो, केवल मेरो। तिम्रा लागि त संसार अघि बढिरहेकै थियो। त्यो नजरको झलक जहाँ मैले सोचेँ केही छ यहाँ, केही छ, तर त्यो केही त केवल मेरो कल्पना थियो, केवल मेरो कल्पना। तिमीले त्यो नजरलाई सायद ध्यानै दिएनौ। तिमीलाई थाहा छ, तिमी हिँड्दा म तिम्रो पाइला गन्ने गर्थेँ। हावामा उड्ने तिम्रो कपाल अनि त्यो सानो डिम्पल जुन तिमी मुसुक्क मुस्कुराउँदा देखिन्थ्यो, सबै म याद राख्थेँ। तिमी मेरो लागि चित्र थियौ, यस्तो चित्र जो मानिसले त्यसलाई हेर्छ त्यसले कहिल्यै अरूलाई हेर्दैन। मैले कविताहरू लेखेँ जसलाई कसैले देखेन। तिमीले हाई भन्यौ र मेरो मनभित्र भूकम्प गयो। तिमीलाई त त्यो हाई मात्र शिष्टाचार थियो होला, मात्र शिष्टाचार। तर मेरो लागि त जस्तै घाम जसले थाहै नपाई कसैको चिसो मन तताउँछ। मैले कथा बुने, हो, मैले कथा बुने जहाँ तिमी मतिर फर्कन्थ्यौ जब म नजर झुकाउँथे, जहाँ तिम्रो मौनता मायाको सङ्केत थियो, उपेक्षा होइन। मैले आफैलाई मिठो झुट बोलेँ, त्यही झुटमा बाँचेँ र सत्य आयो भयङ्कर चिसो भएर। तिमी हिरोइन थियौ, हिरोइन, र म भिडमा हराएको एकजना पात्र। तिमीलाई धेरैले मन पराउँथे र म मात्र एउटा मूर्ख, एउटा मूर्ख जो सोच्थे कि तिमी कहिल्यै त मलाई मेरो जस्तो नजरले मलाई हेर्छौ होला। मैले तिमीलाई कविता दिएँ, तिमीले मलाई सन्देह। मैले तिमीलाई समय दिएँ, तिमीले मलाई सधैँ व्यस्त छु भन्ने उत्तर। सधैँ व्यस्त। मैले एक एक क्षण सम्हालेँ जुन तिमीले कहिल्यै महसुसै गरिनौ। तर पनि म बसिरहेँ, म बसिरहेँ, किनभने एकतर्फी माया माया होइन, किनभने एकतर्फी माया माया होइन। यो पीडामा भएको निष्ठा हो, यो प्रमाण बिना गरेको आशा हो, यो सायद भन्ने शब्दमा लुकिएको कहिल्यै हुँदैन भन्ने कठोर सत्य हो। आज यो कबुली दिँदैछु, तिमीलाई दोष दिन होइन, आफूलाई स्वतन्त्र गर्न हो, आफूलाई स्वतन्त्र गर्न, त्यो हामी भन्ने सपना तोड्न जुन केवल मेरो मनमा थियो, केवल मेरो मनमा। तिमी कहिल्यै मेरो थिएनौ र तिमीलाई आफ्नो बनाउने सपना पनि होइन। तर माया गरे पुरै मनले, चुपचाप अनि मूर्खतापूर्वक। सायद त्यही माया पुग्थ्यो होला, किनभने त्यो भ्रमले मलाई साँच्चैकै मायाभन्दा बढ्ता केही सिकायो। त्यसैले यो तिम्रो लागि लेखिएको मेरो अन्तिम कविता हो, प्रेमपत्र होइन, र आफ्नो भ्रमको विदाई हो, हो मेरो भ्रमको विदाई। यदि तिमीले कहिले पढ्यौ भने कृपया दुखी नहुनु। म आफैले रोजेर तिमीलाई टाढाबाट माया गरेँ र आज म आफैले रोजेर अगाडि बढ्दैछु, एक्लै हो, एक्लै, तर अन्तत स्वतन्त्र। माया।